सयो। Yo guys, welcome back to my channel MAG Aji म गुरुङ। र दिनको सुरुवात भइसकेको छ र दिन चाहिँ यस्तो छ। ल, सुरुमै रुम कस्तो छ भनेर देखाउँदाखेरि चाहिँ यस्तो छ, राम्रो छ च्याट्ट लाएर। बाहिरपट्टि भ्यू पनि सानो होइन, बबालै देख्छ। ए, भ्यू त यस्तो बबाल देख्छ, एकछिनमा देखाउँछु। ओइ लाम्टो मुजी ऱ्याम्बो चाहिँ देखे जस्तो लाग्यो यार। ए, झ्यालबाट चाहिँ भ्यू यस्तो देख्छ भने यता चाहिँ यताको भ्यू चाहिँ यस्तो देख्छ हो रे, यस्तै होइन। अब चाहिँ हामी जानुपर्छ। अनि एट्याच उस पनि छ। यो चाहिँ हिजो टोइलेट सोइलेट मैले चेक गरिनँ, कस्तो रहेछ कुन्नि, दामी रहेछ। है सर्ट सर्ट, उयो कपाल के हो यो? टाइट। ल, दाँत माझेर देखाउँछ अरू कुरा। एउटा एक मिठो दनक दिएर हामी निस्किसकेको छौँ टोइलेटबाट। मुखसुख र दाँत साँत माझिसकेको छौँ र टोइलेट जाने बित्तिकै यहाँ चाहिँ तातो पानीको पनि राम्रो व्यवस्था रहेछ भन्ने थाहा पाइयो। तातो आएको थियो साथी पानी है, डाइरेक्ट मुख धुन लाग्यो। त्यही भएर तिमीहरू नुहाउँदैछौ भने चाहिँ तातो पानी चाहिँ मिठो आउँदो रहेछ। भनेपछि एभ्री टाइम आउँछ होला तातो पानी चाहिँ यार। बिहानै यत्तिकै अन गर्ने बित्तिकै तातो पानी आइरहेको थियो क्या। अझ ठिक्कको अझै अलिकति तातो पानी नै लगायो भने चाहिँ झनै बेसी आउँछ होला तातो पानी। त्यो चाहिँ राम्रो हो। रुम चाहिँ एकदम राम्रो छ यार।
बाहिर हेर्दा त झन् राम्रो छ।
रोक साथी, राम्रो कुरा अलिकति लास्टमा देखाउनु पर्छ कि, बुझेनौ? उही ल्याम्टोको मुजीले फोन गर्यो। हामी चाहिँ बसेको चाहिँ 104 र 103मा हो, तर हामी चाहिँ हिजो चारजना नै यहाँ सुत्यौँ। र यतापट्टि चाहिँ बाट चाहिँ भ्यू पनि हेर्न मिल्छ होइन। यताको ओ माकाड साथी, तिमी खाजा खाँदै गर, म भ्यू हेरेर आउँछु।
चिया बगान छ अरे अहिले।
चिया बगान साथी, इलाममा गएर त त्यो मुला चिया बगान हेरिएन, यहाँ हेरिन्छ। ल ओए लाम्टो साथी, यो पो हरिफ रहेछ त, यहाँबाट सर्टकट टु यत्रो पनि रहेछ है केटा। ल हेर्न सक्छ। ऊ त्यो चाहिँ हाम्रो के भन्छ अरे, खै के हो कुन्नि यार, पानी ट्याङ्की जस्तो छ क्या अरे होइन।
पानी ट्याङ्की।
अनि यताबाट चाहिँ तिमीले भ्यू पनि देख्न सक्छौ हो होइन। यताबाट चाहिँ ल ऊ त्यो के हो खाल्टो? ए, हिजो आएको ठाउँ हो यार साथी, हिजो राति आएको हामी। हो हो, हिजो हामी त्यतैबाट आएको हो नि त, त्यो राति त्यही बाटो हो के त, त्यो यताबाट फर्केको म हिजो यिनीहरूलाई उस गर्दाखेरि होइन। त्यो चाहिँ आएको हिजो हामी आएको बाटो रहेछ होइन। भनेपछि यतापट्टि चाहिँ छ हाम्रो, कस्तो राम्रो देखेको कि यतातिरको उस के, मेनली चाहिँ स्पेसल्ली यो लाइटिङले गर्दा पनि होला नि त, छ्याक्क मिठो देखेछ कि होइन गाउँ फा है। यता पनि यहाँ हाम्रो पुरै प्रोग्राम भइरहेको रहेछ। यता फेरि हाम्रो अङ्कलहरूको कट्टु सट्टु पनि छिराइरहेको छ यता। होइन, जस देख्न सक्छ। आज हिमालको रेन्ज चाहिँ अब कस्तो देखेछ भने चाहिँ हिमालको रेन्ज भन्दा नि अलिकति जाडो भयो यार, यो घाममा उभिनु पऱ्यो। यहाँनिर चाहिँ मिठो गर्मी हानेछ। उता त्यो बिहान पुरानो के गरिरहेको थियो त ए। ल भाइ, मुला त्यहाँ कोठामा मुला सिक्रेट दरवाजा छ थाहा छैन। ल यही हो, के भन्छ अरे, घले गाउँ। अझै उता उता ग्राउन्ड स्राउन्ड के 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 छ अहिले देखाउँला होइन। नटी बोय गयो फेरि तल। यो त मौरी पालन गर्ने ठाउँ पो हो त यार, मौरी राख्ने डब्बा हो साँच्ची यार, होइन र? हो हो, मौरी राख्ने डब्बाहरू हो यो। त्यो पछि चाहिँ हामी च्याक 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 च्याक। अनि हिजो चाहिँ हाम्रो जुत्ता सुत्ताहरू चाहिँ यता ल्यान्डिङ भइरहेछ। ओइ, केटाहरूले राम्रोसँग राख्दो रहेछ यार। ओइ, बवाल सुकाइदिएछ त यार, आम्बो सर्टै सर्ट। कसले यसरी सुकाएको मेरो जुत्ता, हँ?
जुत्ता हेर्न, ओ my God, यो त यहाँ पो रहेछ त।
पाइप पनि सुकाइदिएछ त।
पाइप त हिजो सुक्यो त साथी, मोजा सुक्नु पर्ने त। ल अब खानपिन घलेछौँ। हाम्रो चाहिँ खाजा चाहिँ यस्तो छ, च्याट्ट लाएर होइन, ल्याइदिनु न मिल्छ भने दुई तिनवटा ल्याऊ है साथी है, सबैले होला नि। फ्रुटी अनि चियाभन्दा फ्रुटी सुर्टी ठिक लाग्छ कि बिहान त यार। है त आम्बो, सटै सट लोकल यस्तो तरिकाको दिँदो रहेछ यहाँ चाहिँ खाजा चाहिँ। जस्तै मैले अरू खान्छ भने पनि दिन्छु होला, तर यो चाहिँ बेस्ट। स्पेसली यस्तो उसमा दिन्छ, के भन्छ अरे यो गुरुङ कल्चरमा भन्छ कि, यसरी दाल हाल्छ क्या अरे, मासु पनि हाल्छ। आज चाहिँ गेडा हाल्यो, यो के अरे आलु र गेडा। मिठोवाला जुस ल्याएर साथीले त, ल हाल त हाल साथी यार।
फ्यामिली बोय भने फ्यामिली बोय नै हो।
अनि यस्तोवालामा पाउँदो रहेछ यता चाहिँ जुस।
त्यो अर्को राम्रो थियो नि।
होइन, लाइक गाउँमा पनि ठुलोवाला आउनु पाउँदो रहेछ क्या।
टुरिस्ट नभएर होला कि पछि साथीले व्यवस्था गर्दैछ।
ल रिसोर्टतिर रिसोर्टतिर म चाहिँ यस्तै जुस हालेर यार लुट्छ यार है।
साथी हिँड्ने ठाउँमा चाहिँ त्यस्तो खानेकुराहरूको कहिले पनि कमी हुँदैन कि, हो कि के अरे?
खाना ए खाजासाजा खाएर चाहिँ के हाल्ने थाहा छैन। जस पार्किङ चाहिँ यहीँ नै थियो हिजो, पार्किङ स्पेस चाहिँ टन्नै छ। यस तिमीहरूको त दुई तिनवटा गाडी अट्छ यार, एउटा दुईवटा, दुईवटा त मजाले अट्छ, तिनटै अट्छ, चारवटा अट्छ, पाँचवटा अट्छ, खै कतिवटा अट्छ कुन्नि। यता कहाँबाट यस्तो घुमेर घुमेर नि मिल्छ के?
बाइकबाट? बाइकबाट खालि जाने बाइक।
त्यो बाइक स्टार्ट हुनेहरूलाई भने है साथी, तिमीलाई भने होइन। बाइक स्टार्ट हुनेहरूलाई भने है।
अनि
होइन क्या, यताबाट यता पछाडि नि जानु मिल्छ नि बहिनी।
उयो डाँडामा चढ्ने। कोही कोही ठाउँमा त हिँडेर नि हिँडेन केटा यार। जाने बाइक भन्ने हुन्छ भने खालि
जाम न त जाम अब, ल यत्तिकै हिँड्दै जाम। ल ल ल, कुरै सक्यो त। ल हिँड हिँड हिँड, अल्छीहरू मलाई हिँड्ने भनेपछि खुट्टा काम्छ मुजी। ल लगडा अब हामी हिँड्छौँ।
क्यामेरा कसको धुरुरु भयो भन्ने कुरा त देखिरहेको छ। साथी चप्पल तिमीले।
यहाँ चुप लौ साथी, कट्टु खोलो मासला।
पोइन्ट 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 हो, पोइन्ट हो साथी हो। अझ साथी, पहिला त हामी दुईजना मात्रै लाने भनेको थियो है, केटाहरू जेसुकै होस् भनेर। अहिले केटाहरू इन्जोय गऱ्यो। त्यही छानी छानी लागेछ, छानी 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 गएछ अझ लागेछ।
यता सब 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 ठाउँ यताबाट छिरौँ न अरू। लगडा घलेगाउँ भ्रमण टुरिङ भइरहेछ यता चाहिँ होइन। यतातिर चाहिँ यिनीहरू चाहिँ होमस्टे जस्तो लाग्यो, टन्नै सजियो छ होटल सोटल चाहिँ यता चाहिँ होइन। होटल नभए पनि होमस्टे जस्तो यहाँ देख्न सक्छु नि। होमस्टे नम्बर 21-22 अनि प्रो कमला घले नाम पनि लेख्छ कि क्या हो यार यतातिरको भन्नाले अब होटल होमस्टे कसको हो भनेर मेबी होइन। यो चाहिँ घले अभियान कहीँ कहीँ न कहीँ त पुग्छ क्या साथी यता। ल लाम त घर पुग्यो जस्तो लाग्यो कसको यार,
छ होला नि कतै न कतै।
बाटो फुस्केला नि है। छ होला नि भाइ, यसो छिर्दिउँ न। होइन छ होला भाइ बाटो, गल्ली गल्ली हिँड्ने हो नि।
हो क्या साथी, ढुक्क।
हत्तेरिका। ए अब यहाँबाट बाटो निस्केन, बाटो त निस्किन्छ यी, स्योर बाटो हो कि यो? हो यो बाटो त हो नि। यताबाट कहाँ निस्किने त अब? यता लामो हो र बाटो यो हो जस्तो भएपछि त हाल्ने क्या अरे। ल केटा
यहाँ त मिलेन, यहाँ त मिल्दैन यो।
यताबाट त यस्तो पुग्यो। अनि यहाँ कहाँबाट यता निस्किन्छ के? यहाँ माथि रहेछ बाटो। हँ यहाँबाट मिल्छ हो, मिल्छ साथी। ओ साथी मिल्छ के? आऊ आऊ, अफ रोड छ हो के?
धुलियानको चढ्ने हो।
ए लामो ए चढ्न सक्छौ? छ के यी बाटै छ त यहाँ, अफरोड हो नि। ए यही हो के अफरोड?
पहिला पहिला गाउँतिर हुर्किए पो थाहा हुन्छ केटाहरू।
त्यही त, सुक्खमा हुर्क्यो। यता होला नि साथी, उता होइन यता हो हामी जाने, यताबाट हो नि त। अनि उता ग्राउन्ड पुग्छ अब। अफरोडिङ हानिरहेको छ साथी, एक सर्टमा है जुरुक्क। मिल्छ मिल्छ, होइन त्यताबाट मिल्छ क्या साथी।
बारी बारी गइदिउँ न।
ए साथी यार, जहाँ बाटो थियो त्यहाँ उपाय भन्ने थाहा छैन।
ए केहीबाट जाने
होइन कि साथी, यताबाट घुमेर नि मिल्छ कि।
मिल्न त मिल्छ, टाढा हुन्छ यहाँबाट।
ढुक्क हो कि घुम्ने उता हो नि
त्यही टाढ घुमेरै जाने नि, कहाँ माथि माथि जाने साथी।
होइन।
कहाँ छ साथी? नजिक होइन कि, घुम्न आएको, घुमाउन मजाले। होइन होइन होइन, पुग्छ। ल केटा, यो चाहिँ रहेछ 18 नम्बर माकरास गुरुङ रहेछ ओनर, सञ्चालक।
एक राउन्ड हानौँ न होइन। भोलि गाउँ
सानोतिनो घर पनि रहेछ यता। ए छैन साथी, झ्याउ यार त। ल एकछिन घुमेर आउँछ। ए घुमेर आउँछ भनेको मिठो ग्राउन्ड आइसक्यो हामी चाहिँ।
बाहिर आइपुग्यो
साथी गयो भने चाहिँ होइन मिल्छ क्या।
भाइ।
पहिला हामी बाइक त आएको थियो यहाँसम्म, माथि त हिँडेरै गएको हो, उतासम्म त आएको हो क्या बाइकमा। उता पछाडि पनि जानु मिल्छ कि, राम्रो छ नि। लान दियो भने चाहिँ लगिन्छ यार, तर यार ऊ त्यो माथि चाहिँ अप्ठ्यारो हुन्छ होला।
बिग्रिन्छ नि, कराइहाल्छ नि।
हँ अँ त्यही त, यहाँ अब कराउँछ। हुन त लानु त हुँदैन, किनकि यस्तो अब व्यवस्थित ढङ्गले गर्दैछ नि त यस्तो ठाउँहरूमा, होइन त। के अब पर्मिसन मागेर रिक्वेस्ट गरेर दिएछ भने छुट्टै कुरा हो, नत्र लानु हुँदैन। ल आइपुग्यो हामी टावरतिर। अब यताबाट माथि गएपछि टावर आउँछ, तर हामी चाहिँ सर सर यो भित्रभित्रको बाटो नआइकन त्यो सरल बाटो बन्छ होइन, सजिलो बाटो पनि त्यताबाट आउँदा पनि हुन्छ, प्रब्लम हुँदैन। यहाँ चाहिँ बास्केटबल कोर्ट पनि छ भने उता चाहिँ फुटबल कोर्ट छ।
रङ्गशाला
म्याच भइरहेको छ नि साथी यहाँ बबाल। स्वर्ग भूमि रङ्गशाला। हजुर स्वर्ग हो यो।
स्वर्ग भूमि रङ्गशाला।
ग्लिच खाएको के?
थाहा हुन्न क्या, पढ्ने
पढ्न आउँदैन क्या आमा। थाहा हुन्न।
ल हामी चाहिँ यहाँ
पढ्ने बेलामा
यस्तरी बाइक चलाएर साथी यस्तो त्यो माथिबाट उता निस्क्यो भने नि मिठो ठाउँ पुग्ला जस्तो छ क्या है।
हो, त्यही जङ्गल।
के बुजुङ बुजुङ बुजुङ
हामी उहाँ नि पुग्न सक्दैन। भुजुङ खोला,
बुझौँ झर्नी।
बुजुङ त क्रेजी छ यार। फक।
नेक्स्ट राइड त्यहाँ आउनु त हो नि। एकैचोटिमा कहाँ भ्याउने भने।
अरूभन्दा अब आज काम छ नि त केटा हो।
आज काम नभएको भए त अब हेर्नु त यस्तो लाभा भइएछ, बिहानै उठेर दिनभरि डुल्दिनँ अन्त। फेरि पुरानो दाइको बाइकले घात हान्छ कि।
यहाँ आज
अलिक अलिक धकाल्नु पर्ने।
हामी चाहिँ हल्का माथि टुप्पोमा आइसकेका छौँ। अब टावर चाहिँ उता छ कि यताबाट चाहिँ घलेउको यताको साइडबाट भ्यू देख्छ भने उ त्यो गाउँ चाहिँ कुन हो थाहा छैन होइन।
होइन भन्नु भएको तपाईँले नबुझेर हो क्या, रुममा आइसक्यो नि भन्नु खोजेको। डाँडामा आइयो हामी।
च्याक्क लाएर के हो त्यो पुरा ग्रेट वाल अफ चाइना जस्तो होइन।
त्यहाँ मुनि गाउँ। इन्डिया हुन्छ।
सर 360 भ्यू देखिँदो रहेछ यताबाट चाहिँ। अनि यहाँ एउटा स्कुल पनि छ, कन्या के भन्ने है।
अन्त नराखेको होला कि।
ए लाम त के हो यार, यस्तो छ र बाटो साथी त्यहाँ।
यहाँबाट हान्छ
ए लामा किन हो यार चोरबुत्ती लाउने खाले यार।
अहिले यस्तो यस्तो निस्किन्छ के केटा हो।
यस्तो त नजिक
हेर त, ए ढुक्क हिँडेर गइदियो उताबाट फेरि।
पक्का नि स्कुलको बच्चाहरू भाग्नलाई होला कि, स्कुलको बच्चाहरू भाग्नलाई होला कि यो बनाएको।
ए मेरो
कोपेर यार कट्टु जाल यार।
ए।
हौडा बाटोबाट छिरिरहेछ त हामी त यार। हरिप रहेछ बाटो त है। बाटो हेर्नु होइन। पुग्यो अब टावर। हामी चाहिँ आइपुग्यो माथि टुप्पामा। लास्ट टाइम कहिले आएको थियो यार म यार, यहाँ फोटो नि खिचेको थिएँ यार। पुग्यो।
सबै देखिन्छ त्यहाँबाट।
अँ
त्यो गाउँ होइन?
अँ यार साथी। ल केटा, यस्तै छ। हामी चाहिँ टावर सावर चाहिँ चढेनौँ के अरे, त्यो टावर पनि चढ्नु मिल्छ, त्यहाँबाट पनि अलिकति बेटर भ्यू देख्छ क्या तिमीहरू जाने भए। यहाँ चाहिँ फोटोसोटो खिच्नको लागि घले गाउँ यताउता लेखेको छ, एउटा के भन्छ यसलाई स्ट्याचु जस्तो। हामी चाहिँ अब झर्दाखेरि चाहिँ यताको बाटोबाट झर्छौँ है त। You guys can have. अनि यता घले गाउँमा चाहिँ नेटको कुरा गर्नु पर्दाखेरि चाहिँ राम्रोसँग चल्दो रहेछ नेटवर्क चाहिँ। नमस्ते त थाहा भएन, एनसेल चाहिँ मस्त चल्दाखेरि नमस्ते युज गर्नु पर्दैन। हँ, टावर खै मलाई यहाँ पनि टावर छ, उता पनि टावर छ, मलाई टावर नि कतिवटा छ कुन्नि। अनि यता पनि रहेछ भालु बनाएको छ यता भालु गाउँ रे। होइन यार, म चाहिँ भालु किन राखेँ?
सही हो, सही हो।
अँ त हेर न, अनि यता भालु भेट्छ क्या?
भालु त भेट्छ त। अघि भेटेको नि त हामीसँग।
आमा, राति राति वाह। ए कहाँबाट तिमीहरू? ए हो, डेन्जरवाला माल लाग्छ त यार।
भुजुङ पुगेर आएको हो कि?
ए भुजुङमा यस्तो लगाइदिन्छ?
भुजुङमा यस्तो माला टिका लगाइदिएको थियो, टिका झरेको।
उताको कल्चर होला नि है। कस्तो यो त अलिकति उस जस्तो देखियो कि भन्नाले होइन, यतिकै यो मात्रै देख्दा त भालु गाउँ जस्तो देखियो नि त। यता चाहिँ अब भालु
अर्को भालु। भालु
ठिक हो। अनि यसको अर्थ होला केही न केही।
कुन केटा हो, कुन केटी हो?
अनि तर यता भालु पाउँछ होला कि? अब कस्तो खाले भालु हो पनि होइन।
जङ्गल त ठुलै छ कि।
आइनमा इन्ट्रेस्टेड। त्यति बेला केटा भालु सालु पनि पाउँदो रहेछ यता होइन। मैले चाहिँ भर्खरै थाहा पाएको। यतापट्टि पनि छ क्या फोटो, यता पनि रहेछ मुला। यता चाहिँ नेपालीमा लेखेको रहेछ स्वर्गीय ए सम के लेखेको यो? ए स्मार्ट लेखेको रहेछ, स्मार्ट स्मार्ट के हो यो? म चाहिँ भिलेज लेखेको रहेछ म चाहिँ। ल ठिक छ केटा, यो भालु गाउँ होइन केटा हो। यहाँ म यसो हेर्दाखेरि माथिल्लो माथि भालु देखेँ, तल गाउँ पऱ्यो कि, त्यसरी चाहिँ भालु गाउँ भने हो होइन, नत्र यता चाहिँ घले लेखेको छ, घले गाउँ, त्यसरी पढ्नु पर्दो रहेछ होइन। नत्र उताबाट झलस्सै हेर्दा त भालु गाउँ जस्तो भाइब्स हानिदिइरहेको क्या। हेर न ल, यति मात्रै हेर्दा त ल भालु गाउँमा आयो भनेर होइन। ल हानौँ न त। ल केटा टक्क हिँडिरहेको थिएँ कि होइन, फेरि यहाँ मुजी अर्को चाहिँ फेरि बाघ भेटेँ मैले मुजी। हेर न मुजी भालु बाघ मुला अनि अरू कुन जनावर यार छ भरै यहाँ राखेको होला कि यो भालु छ होला क्या यता होइन। बाघ पनि रहेछ, बाघ त मै हो मुजी होइन, भालु चाहिँ को रहेछ कुन्नि। हेर्न यहाँ चाहिँ बाघ छ कि, तर यता भेट्टाउँछ होला बाघ भालुहरू चाहिँ छ होला, नत्र त अरू वन्य जन्तुहरूको पनि राख्थ्यो नि त होइन, जस्तो अब डाइनोसर ड्रागन्सहरूको पनि राख्छ नि त मान्छेहरूले। यहाँ चाहिँ भरै राखेको होला कि यो चाहिँ। अनि यो चाहिँ अर्को बाटो हो, यताबाट चाहिँ डाइरेक्ट हामी ठ्याक्क उ त्यहाँनिर पुग्छौँ क्या, उ त्यहाँ के भन्छ अरे मेन गेटमै पुग्छौँ। जाम केटाहरू चाहिँ कहाँ पुगे पुगे कुन्नि, म चाहिँ लखर लखर हिँड्दैछु। हैट हो ल केटा, यो पिस हिल रिसोर्ट भन्ने कता हो यार? यहाँ त डेन्जर डेन्जर उस रहेछ त मलाई। We love piece hill रहेछ, अनि यो चाहिँ बुद्ध भगवान्को उस पनि रहेछ, सानोतिनो पहाड पनि रहेछ, अनि चाउ पनि रहेछ, धरहरा रहेछ, शिव सब रहेछ यार। फ्रीमा प्रमोसन है। मिनवाइल बच्चा पार्टी। ओइ आमा स्माइल। Hi bye. Right. हँ? मिठाई छैन कि दिउँ भने नि यार। मलाई अलिकति कन्फ्युजन सन्फ्युजन यताउता भएछ भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो होटल तथा होमस्टेको अफिस जस्तो लाग्छ क्यारे होइन। तर के हो यहीँ आएर पनि बुझ्न सक्छ, किनकि यहाँ माथि चाहिँ टन्नै उसहरू रहेछ होइन, होटलहरूको उस। यहाँ आउने ट्याक्क लागेपछि त्यो माथि दिएको नम्बरमा फोन गर्ने, नत्र यताउता सोध्ने, यहाँबाट पनि कन्ट्याक्ट गराइदिन्छ। ल केटा आइपुग्यो हामी चाहिँ होटलतिर। यहाँ चाहिँ होटल छ होइन हाम्रो होइन।
यस मेन गेटबाट 1 मिनट नै लाग्दैन हिँडेर चाहिँ, बाइकमा 10 सेकेन्ड। छ्याक्क केटाहरू रेडी हुँदै होला। ल फाइनल सबैजना रेडी भइसकेका छौँ। अब हाम्रो यहाँको उस कति आउँछ थाहा छैन। हाम्रो चाहिँ एउटा चाहिँ उताको रुम थियो भने यताको रुम चाहिँ यस्तो थियो है, सेमै हो दुईवटा रुम, सब सेमै छ है, एट्याच एट्याच। यस चारजना मजाले अडिँदो रहेछ एउटा रुममा चाहिँ, तर हामीले चाहिँ दुईवटा रुमै लियो। कति कति आएको रहेछ हाम्रो यहाँ? 5000। लगडा बिल चाहिँ यस्तो छ हाम्रो चाहिँ होइन। कति छ नि यहाँ बसेको तपाईँहरूकोमा?
हाम्रो यहाँ त्यही 1500।
ए 1500 कोठाको मात्र चाहिँ 1500। प्याकेज चाहिँ हुन्छ कि हुन्न?
प्याकेज नै हुन्छ।
ए, प्याकेजमा चाहिँ कसरी छ?
प्याकेजमा त्यही एउटा कोठामा चाहिँ 3 जना बस्नुपर्छ।
हजुर।
त्यसमा चाहिँ त्यही 1250।
पर पर्सन 1250। त्यसमा चाहिँ के के आउँछ?
त्यसमा खाना, welcome टीहरू।
हजुर।
अनि ब्रेकफास्ट।
ल ठिक छ। एउटा रुममा चाहिँ प्याकेजमा हो भने चाहिँ एउटा रुममा 3 जना, तर कुरा मिलाएर यताउता गऱ्यो भने 4 जनासम्म पनि अटाउन सकिन्छ होला।
सकिन्छ।
होला होइन, तर अलिक खराब छ भने चाहिँ दिँदैन होइन, कोही त अलिकति हेर्दै होइन भन बोली वचन पनि त्यस्तै हुन्छ नि त होइन त नि। त्यही भएर चाहिँ यहीँ आउनु होला। जस राम्रो थियो यताउता। वाइफाई चाहिँ मैले चलाएन तर किनकि मेरो डाटा टन्नै थियो अनि मेरो भ्याउनु लागेको थियो, तर वाइफाई पनि राम्रै चलिरहेको थियो भाइकोमा है, सरसर चलिरहेको थियो, केटाहरूले हालिरहेको थियो क्यारे। अनि त्यही हो, खानाको चाहिँ कति भन्नु पऱ्यो यहाँ चाहिँ हाम्रो?
खानाको त्यही के अरे चिकन खाना चाहिँ ब्रोइलरको चाहिँ 460 रुपियाँ।
ए 460, त्यो त सस्तै हो त साथी होइन र? ठिक हो, 460। अनि खाजाको चाहिँ?
खाजाको 200।
ए खाजाको 200।
चिया, के अरे तरकारी, रोटी।
नत्र त्यही हो केटा, जस नर्मल तिमीहरू एक्लै पनि आउँदैछ भने चाहिँ यस 2000 जस्तोमा चाहिँ उम्किने भयो होइन त नि है। ल त्यही हो कुरा चाहिँ। यस होटलको नाम रहेको छ घलेज होम। आउनु मन छ भने आउँदा हुन्छ केटा। प्याकिङ र रुमहरू पनि एकदम राम्रै थियो। जे यस गाउँघरमा को के भन्छ गाउँघरमा हुन्छ नि त्यो लेभलमा चाहिँ धेरै नै राम्रो थियो। अरू होटलहरू पनि राम्रै छ होला, तर म चाहिँ फर्स्ट टाइम बसेँ आएको घले गाउँमा चाहिँ। आउन चाहिँ म पहिला पनि दुईचोटि आएको थिएँ, तर बस्न चाहिँ फर्स्ट टाइमै बसेँ। राम्रै भयो मेरो एक्सपिरियन्स चाहिँ है। आउँदाखेरि हल्का हल्का राति चाहिँ हल्का लोडा लसुन भएको थियो, त्यस्तो विषयमा चाहिँ कुरा नगरिराखौँ होइन भाइ, यस्तो कुराहरू चाहिँ नगरिराखौँ होइन। तर हामी चाहिँ जस्ट पोजिटिभ कुराहरू मात्र गरौँ। अनि होटलको कन्ट्याक्ट नम्बर यताउता चाहिन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँको ओनरको नाम रहेको छ प्रेम घले होइन। अब फोन नम्बर चाहिँ अब फोन चाहिँ कसले उठाउँछ थाहा छैन मलाई, यस तपाईँहरू यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकदम राम्रो छ होटल, बस्ने व्यवस्था। यस प्याकेजमा बस्न अलिकति फाइदा होला तपाईँहरूलाई। के के हो यार होइन र, जस तिमीहरू टिममा आउँदैछ भने 2000 जति बोक्नुहोस्, इनफ हुन्छ, इन्जोय हुन्छ। त्यही हो। अब चाहिँ चल्दैछ, धेरै हल्ला नगरिकन। फाइट। ए 5000 आएको होइन हाम्रो? 5000 कति आएको रे? ए 5800, 5860 भनेपछि 1500 1500 पऱ्यो भागमा होइन साथी? 1500 1500 पऱ्यो होइन? 1500 1500 पऱ्यो। दाइ साथी ल हाम्रो चाहिँ यस 1500 1500 रुपियाँमा उम्क्यो पर पर्सन होइन। दामी हे के यसको नाम हेर्दै एक्साइटेड भएको। दिनलाई तँलाई नि केही छैन हेर मसँग हिजो राति आएको मासुको उसहरू दिन्थेँ होइन। कुकुरहरू चाहिँ अलिकति के फ्रेन्डली कसरी छ भने थाहा पाउनु छ भने चाहिँ तपाईँहरूलाई कुकुरहरूले पुच्छर हल्लाउँछ कि, त्यो भनेको चाहिँ यिनीहरू they are interested के, they are in friendly mood के। पुच्छर सुच्छर हल्लाएन, लुक्स अलिक लोडा लसुन जस्तो दिएछ भने अलिकति भागिहाल्नु माछालाई, त्यसले जतिखेर पनि घ्याङ्ग टोक्न सक्छ। यो चाहिँ अलिकति चिल रहेछ। गयो त्यो, आयो फेरि म रातिले बाल्न दिएको त साथीले। ल गयो है, बाई बाई। ल अब जानुपर्छ। एउटा फोटो खिचाउँ न त साथी, ग्रुप फोटो, यहाँ ग्रुप फोटो। एक दुई शब्द हानिदिनु न त घले गाउँको विषयमा।
हजुर यहाँ अब सिजनको बेलामा चाहिँ हाम्रो यताबाट चाहिँ सबै हिमालहरू सबै देखिन्छ, चिया बगानहरू, म्युजियमहरू सब पुरानो पुरानो म्युजियमहरू होइन, यता सातकुवा मन्दिरहरू सबै छ।
हजुर। हजुर।
अब सबै घुम्यो भने त्यही 1 घन्टा जतिमा सबै भ्याउँछ, मजाले भ्याउँछ।
मजाले सकिन्छ होइन।
हजुर।
अनि तपाईँको चाहिँ यताको चाहिँ यहाँबाट भुजुङ चाहिँ हामी कति टाढो छ?
भुजुङ यहाँबाट लगभग आधी घन्टामा पुग्छ।
आधी घन्टा जस्तोमा होइन।
हजुर हजुर
त्यही हो। अनि होमस्टेहरू पनि टन्नै रहेछ यहाँ है,
हजुर, त्यही 40-45वटा छ अहिले।
40-45 होला।
हजुर हजुर हजुर।
होटलहरू भरे थोरै रहेछ, 3वटा, त्यसमा चाहिँ एउटा यो पनि हो।
होटल चाहिँ 3वटा मात्रै छ अहिले। हजुर हजुर हजुर, हामी चाहिँ सञ्चालक नै हो भनौँ।
तपाईँ नै हो दाइ सञ्चालक? तपाईँको नाम हो प्रेम?
होइन होइन, मेरो चाहिँ होइन, उहाँ दाइको हो।
ए हजुर।
म चाहिँ, मेरो चाहिँ वीरेन्द्र घले।
ए हो, यहाँभरिमा जस तातो पानीको फेसिलिटी पनि राम्रो रहेछ, तातो पानीको रहेछ।
छ छ, हजुर।
अनि त्यो नम्बर चाहिँ कसको हो त दाइ त्यहाँको प्रेम घले लेखेको चाहिँ?
त्यो चाहिँ प्रेम घलेकै हो उहाँको।
ए कन्ट्याक्ट गऱ्यो भने तपाईँहरूले उठाउनुहुन्छ जे होस्, त्यहाँ कन्ट्याक्ट गरे नि भयो।
हजुर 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 हजुर, त्यहाँ कन्ट्याक्ट गर्नु हुन्छ। त्यो अफिसको नम्बर छ एउटा चाहिँ, एउटा चाहिँ त्यही उहाँ दाइको प्रेम घलेको।
हजुर। ए अफिस भन्दा त यतातिर हो अफिस चाहिँ?
हजुर, उता पर्यटन अफिस छ उता।
ए अब डाइरेक्ट यहीँ कन्ट्याक्ट गर्नु छ भने चाहिँ तपाईँ नम्बर भनिदिनुहोस् न त दाइ।
हुन्छ, त्यो पनि मिल्छ। मेरो 9827109724 अनि प्रेम घलेको चाहिँ 9856045012।
ल केटा त्यही हो नम्बर चाहिँ होइन। अब डाइरेक्ट कन्ट्याक्ट गर्नु छ भने त्यो नम्बरमा कन्ट्याक्ट गरे हुन्छ होइन। किन नेपाली बुझ्दैन भने चाहिँ यो भिडियो आमालाई देखाऊ अनि त्यो नम्बरको अनि सोध। मैले त बुझिनँ अब 98 कति भनेको थिएँ क्यारे होइन। त्यही हो कुरा। ल त दाइ जान्छु, धेरै धेरै धन्यवाद। राम्रो थियो है होटेल है, नराम्रो भए त छ्या भन्दै भएको थियो कि।
हजुर, हुन्छ।
हो त दाइ होइन, सबै राम्रो हुँदैन नि त होइन।
हो ल ल,
राम्रो अनि स्पेसल्ली राति पनि खाना दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ है।
हजुर हुन्छ।
ल हस् दाइ जान्छु। ए फोटो हानौँ न बरु यार, कसले हानिदिन्छ त दाइसँग यसो ग्रुप हान्नु।
त्यही हाम्रो त झिकौँ न त्यो खै लौरो।
लौरो कहाँ छ यार? अँ लौरो झिक साथी, लौरोमा ट्याक्क मिलाएर हानौँ ल, होटल सोटल देखिने गरेर हानौँ न छ्याक्क। थिएन होला नि त, के भन्छ अरे। हुन्छ हुन्छ हस्। ल हामी चाहिँ अब फर्किँदाखेरि अर्को बाटोबाट फर्किन्छौँ। हामी खास भुजुङ पनि जाने भनेर आएको थियो केटा हो, तर हाम्रो चाहिँ एउटा एकदम ठुलै काम परेछ कि, त्यो भएर हामी चाहिँ उता भीमात हो कि दमौली जानुपर्ने काम परेको केटा हो एकदम। तिमीहरूले थाहा पाइसक्यो कि के छ त्यो कुरा थाहा भएन होइन। यो विषयमा अलिक बोल्नै मलाई औडा लाग्छ कि यस्तो यस्तो विषयमा के। ल ठिक छ, अब चल्दैछ। ल ल बाई बाई अब घले गाउँलाई। चल्दै साथी। हस्। आइसुजु भिक्रस।
जान्छ गाडी।
हँ के नि भएन हजुर।
फर्किने तपाईँहरू तलै फर्किने?
हाइ तेरिका, यहाँ छ है केरा किराना पसल। बजे बजे तपाईँको हो? तपाईँको पसल हो?
हजुर,
आम्बो।
होइन, मेरो होइन, बाबुको।
ए तपाईँको छोराको? छोराको भनेको आफ्नै हो नि, तपाईँको भनेको नि छोराको है फेरि।
खाना खाइदिएको हुन्छ।
ए होइन, हाम्रो अलिक कामै छ, नत्र भुजुङ पुग्ने प्लान थियो, त्यस्तै भयो अब नेक्स्ट टाइम होइन।
अलिक पछि आउनु न।
हजुर हामी पछि आयो नि, यहीँ बस्छौँ। राम्रो लाग्यो।
हजुर हजुर, राति राति आयो, यसो घुम्नु गयो।
हजुर अँ एकछिन बिहान यता माथितिर गयो। हजुर ल ए केही हुन्न, जान्छु बजे।
हिजो।
ल चल्दैछ है त केटा। ल केटा अब चाहिँ भागिहाल्नुपर्छ है, गाह्रो छ। बिहानचोहरू कहाँबाट तिमीहरू? लमजुङ कता? ए चितवनबाट आएको यहाँ। ल मा स्कुल सिस्कुल के तिम्रो आफू आफै? ल केटा चल्दैछ यार, केटाहरू चाहिँ भागिहाल्यो, म चाहिँ पछाडि भयो। मौसम चाहिँ मिठो छ, आमामा शीतलो भएछ। को हो त्यो? हाम्रो केटाहरू त होइन यार। हिजो यस्तो बाटोमा यार धगलले ल्याउने मान्छे यार, गान्डु साला पुरानो साथी यार, उकालो छ नि त केटा हो। ए मुला अँ केटाहरूलाई देखाउन थियो यार त्यो बाटो यार, तलै त पुगेँ कहाँ पुगेँ यार। ओए ऊ त्यहाँबाट नि अहिले त अलिअलि चिसो चिसो भाइब्स हाने यार। यस्तो मजाको भएको यार वेदर त। ऊ त्यहीँ रहेछ साथी। हिजोको कहानी सुना होला क्या यो। ल भाइ ओइ, हिजो कहाँ रे साथी? यहाँ राख्दै थियो भाइ यार, यो यार आएको थिएन, गाडी हिँड्थेन र यहाँबाट भने।
यहाँबाट एउटा गाडी त जान्छ।
अनि ऊ त्यहाँ कुनामा अडाएको थियो। चुप साथी म।
दुईटा गाडी अट्छ भन्छ, उता राख्ने भनेको तिमीले यहाँ राखौँ भनेको नमाने।
मा कुरा फेरि यार, अहिले डेन्जर कुरा फेरि यार साथीले यार, धकालेरै लाने भनेर यार।
तपाईँ यत्रो तल झरेको तपाईँ?
अँ, उहाँ पुगेर बल्ल भएको स्टार्ट। साथीले अघि कार लोडाएको होइन, यहीँ लोडेको।
अलिकति माथि हो साथी, ए यहाँ मुनि हो। ल केटा तलतिर जाऊँ अब सर। केटाहरू हिजो यहाँ कुराकानी गर्दैछ। मा यताबाट कहाँ पुग्दो रहेछ यार? यता गायब भइदिने हो क्या दाइ? यताबाट कता पुग्छ? लङ्गाउँ उतै तलै बाटोसँग जोडिन्छ। यो जोडिन्छ कि जोडिन्न? हँ, अनि त्यही तलको यही हाइवेसँग जोडिन्छ, अर्कै ठाउँ जाने हो। ए बाटो चाहिँ जोडिन्छ कि जोडिन्न? हो र, होइन यत्तिकै घुमेको अनि यसो घुम्दै तल जाऊँ भनेर हो। जोडिन्छ कि जोडिन्न? हो र। ए यो बाटो जाने हो? हँ, जोडिन्छ जोडिन्छ। अँ ल केटा तलै बाटो जाने रे। मैले अलिकति ल ल हुन्छ हुन्छ धन्यवाद। मैले नढाँटी किनभने अलिक कुरै बुझिनँ। मलाई चाहिँ त्यो गाह्रो साह्रो भन्दा पनि अब मेन कुरा भनेको बाटो जोडिन्छ कि जोडिन्छ नसम्मसँग मात्र मतलब थियो कि अलिक कन्फ्युज भइयो होइन, किनकि दाइ आफै पनि नगएर रहेछ हुन त, अनि त्यही भएर नि उसले नि भन्न सकेन क्या ट्याक्क लाएर। ल हामी चाहिँ धन्न धन्न दो बाटोतिर आइपुग्नु लाग्यो कि। अनि यहाँ बाटो बाटोमै हुँदो रहेछ यार यो यार। हेर्न मौरीको उस के, मौरीको के भन्छ त्यो, मौरीको घर के मह पार्छ नि त, यो मह पार्ने मेसिन हो नि त इन अ वे होइन। यता पनि रहेछ, यता पनि रहेछ है मौरीको उस, बाटो बाटै छ। हेर कति धेरै मौरी। ओइ लाम्टे के भयो? अब चाहिँ हामी चाहिँ अर्कै बाटोबाट जान्छौँ फर्किँदा चाहिँ, हिजोकै बाटो चाहिँ फर्किन्नौँ हामी, अर्कै बाटो फर्किन्छौँ है। हामी चाहिँ अब हिजो चाहिँ यताबाट आएको थियो भने चाहिँ होइन, अब चाहिँ सिधैबाट जान्छौँ। सिधाबाट एउटा गल्ली छिरेर तल डाइरेक्ट सर्टकट पनि लाग्छ क्या मलाई, यताको बाटोभन्दा सर्टकट पनि छ। अनि अर्को चाहिँ बाटो चाहिँ अलिकति लोडो त लोडो छ है, अहिले चाहिँ कस्तो छ थाहा छैन मलाई। एकचोटि चाहिँ म हिँड्ने बाटो हो त्यो, र आज फेरि त्यही बाटो जान्ला। केटाहरू चाहिँ कोही पनि हिँडेको छैन त्यो बाटो। पुरानो चाहिँ आइसकेछ यहाँ होइन, अर्को दुईजना चाहिँ माथिबाट आउँदैछ। आउँ भाइको आँखा मौरी छिर्यो होला, त्यसको आँखा जहिले पनि छिर्छ साथी। के छिर्यो आँखा फेरि तेरो जहिले छिर्छ केही न केही, इन्फेक्सन हुन्छ त्यसलाई अब। गाह्रो। ल जाऊँ लगडा चल्दैछ है त। यताको बाटो चाहिँ चिकन बनाएको छ यार। अगाडि कहाँबाट चुइँ चुइँ गरे जस्तो लागेको कि चरा गरा हो। ओ सिट, अब चाहिँ गल्ली गल्ली जानुपर्छ यार। कताबाट हो गल्ली छिर्नुपर्छ कि फेरि त्यो जानलाई यार, त्यो बाटो जानलाई यार। कहाँबाट हो यार? एउटा स्कुलबाट हो कि एउटा यस्तो राइट लिनुपर्छ कि यहाँबाट हो क्या यार?
निस्किन्छ यहाँबाट अनि अहिले
होइन यहीँबाट हो, यहीँबाट हो। ओइ
बाटोले यहाँबाट कहाँ पुग्छ अहिले?
हो क्या साथी, गएको हो क्या पहिल्यै? हो हो, यहीँबाट हो, यहीँबाट हो, हो के?
कहाँ निस्किन्छ यहाँबाट?
एउटा स्कुल जस्तो निस्किन्छ हेर न, अनि त्यो बाट ग्राउन्ड निस्किन्छ, ग्राउन्डबाट भित्र जाने हो। ग्राउन्ड निस्किन्छ, ग्राउन्ड हेर साथी, ग्राउन्ड निस्किन्छ अहिले। हो के? यही त हो, यही होइन र? माथिने हल्का कन्फ्युज त भयो यार केटा, नढाँटिकन भनेको यार। होइन क्या हो म चाहिँ होइन होला यार। यहाँबाट हो कि अलि अगाडि हो? यो हो कि होइन यार? हिँड न साथी, टाइम छ ढुक्क यार। होइन र? यही हो जस्तो लाग्थ्यो यार मलाई। किन हो किन म अर्कै बाटो छिर्यो जस्तो भाइब्स हानेछ होइन, तर फेरि पोजिटिभ साइड चाहिँ के हानेछ भने जसरी नि त्यहाँनिर निस्किन्छ जस्तो चाहिँ लाग्छ के। जताबाट घुम्यो नि त्यही मैले जुन बाटो भने नि त्यही बाटो कनेक्ट हुन्छ जस्तो त लाग्छ। हेर केटा हो, भरे छिरेन भने फर्काने हो होइन। Let's see, hope for the best. तर पुग्नलाई चाहिँ पुग्छ, फर्किनु पर्दैन, ढुक्क हो। ल यो बाटो आयो भने चाहिँ केटा ढुक्क हो, ढुक्क हो, ढुक्क हो। मिन वाइल आयो फेरि यार। मा चिकन भन्दै थिएँ म चाहिँ यार, परालको ताम्रो पो आयो त। उता बसेर नेटमा हेर्नु पऱ्यो यार, एकचोटि भेरिफाई गर्नु पऱ्यो यार। पराल पो आउँछ त यार, पर्खाल भ्यान्चो। हट। रोक साथी, म म्याप हेर्छु है, म्याप हेर्छु। गलत बाटो छिरिएछ यार केटा हो। ल केटा हो, फिर्ता हुनु पर्यो यार, गलत बाटो छिरिएछ यार झुक्केर यार। तर पुग्नलाई त पुग्छ जस्तो नि भाइब सानो केटाहरू त भागिसक्यो त फेरि यार। तर मलाई चाहिँ म्याप हेरेको गलत बाटो छिरिएछ कि हामी जानुपर्ने अलि अगाडिबाट गल्लीबाट रहेछ, मासुलाई बिर्सेर यताबाट छिरिएछ। अब के गर्नु त नि, धेरै भयो एकचोटि मात्र आएको थियो यो बाटो होइन, नढाँटिकन भन्नु पर्दाखेरि। अनि त्यही भएर यस्तो भयो। साथी हल्का गलत बाटो छिरिएछ यार। हँ?
अघि नै हेर्नु पर्दैन।
हँ? हल्का।
ए, गलत बाटो छिर्यो रे।
त्यो ठुलो बाटो पुग्छ।
औ साथी उतै माथि त हो।
कता?
हिँड हिँड।
यता हो रे कि यता हो रे?
हँ?
होइन कि छैन रे।
छैन छैन यता बाटो।
त्यो बाटै छैन रे, गलत बाटो छिरियो रे, हामी अब अर्को बाटो रे।
हिँड हिँड, अबको त कसम थाहा।
कहाँबाट त फेरि माथि जाने?
अँ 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 होइन, त्यो ग्राउन्डै नभेटिरहेको के मा, ग्राउन्ड आउँछ भने होइन, तिमीलाई ग्राउन्डै आएन के?
ग्राउन्ड यता आउँछ अरे के?
होइन साथी, माथि हो ग्राउन्ड। अब त्यहाँ छिरेर ऊ त्यो जङ्गल छ नि माथि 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 भएर उताबाट चाहिँ ऊ मुनिबाट झर्ने हो। चाँडो छ कि त्यो बाटो, हरिप छ, हिँड न। अनि त्यो पर्खालले मार्नु परेन, मुलाहरू पर्खाल खोलेपछि बन्द गर्नुपर्छ त यार। हिँड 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 साथी, ढिलो हुन्छ। अफ उकालोमा कुदाउनु झन् मजा आउँछ क्या। मिनवाइल ल अब कहिलेकाहीँ गलत बाटो पनि छिरिन्छ केटा हो। यो बाटो चाहिँ छिर्नुहुन्न भनेर देखाएको है तिमीहरूलाई फेरि।
Meanwhile.
साथी ट्र्याक्सन कन्ट्रोल अफ गरे हौ, कस्तो कुनाबाट छिराइदिया। हट। टायर अफ राखिदेऊ न त्यो। ल पुरन त आएन त फेरि पछाडिबाट। आयो आयो, पुरन आयो। ल केटा, पुरन आउँदैछ यताबाट। कहाँ जानु लाग्यो कुन्नी? के भयो साथी? हँ? अहिले चाहिँ फेरि ब्याट्री चार्ज भइसकेछ क्या। यामा। नसक्दो छ। सक्दैन नि फेरि। ल केटा, हामी चाहिँ जानुपर्ने माथिबाट।
1 बजे आउने भयो अरे।
हँ?
1 बजे आउने भयो।
ला आमा जस्तो कस्तो गिजा, कसले भनेको खास? रन्डीको मन कहिले के भनेछ, कहिले के भनेछ, मुजी गिजा जस्तो। जाम जाम यतैबाट। ल केटा, 40। अब चाहिँ सही बाटो देखाउँछु यार केटा, यार कसम यार, अघि गलत भयो होइन। अब कहिले कहिले रङ मिस्टेक हुन्छ, मान्छेबाटै हो, म पनि मान्छे हो, रोबोट होइन, होइन केटा। अब चाहिँ ठिक बाटो लान्छु है। त भाइब त यार 100मा 100 छ यार। यतातिरको बाटो हेर्न, पुरै डाँडाको माथि पिच रोड रे के। ल मा मिठो छैन त, के हो? 10मा 10। मौसम पनि 10मा 10 छ यार अहिलेको त यार। गर्मी त गर्मी छ कि केटा हो, तर मलाई यो हावा आएर चाहिँ शीतलो भयो के। अब यता ऊ त ए माछा पुरन फेरि अगाडि अगाडि मच्चिरहेछ। ए लाम्टे फेरि पछाडि हेर्दै हेर्दैन क्या। अब यहाँबाट चाहिँ भित्र छिर्नै पर्छ क्या, यतै कतैबाट हो क्या, होइन हल्का अगाडिबाट हो यार। अब भेट्टाम भने क्याप्टेनले यस्तो रकेट हानेछ है, आमा भेटाउनै सक्दैन कि। महाकडक हेर भाग्या भाग्या। भेटा भेटा। भेटाइहाल्यो नि। यहाँबाट चाहिँ माथि जानुपर्छ कि, एउटा सानो यस्तो बजार जस्तो छ सानो, त्यताबाट चाहिँ ओहो हो, ए बजार जस्तो होइन लाम्टो, यहीँबाट हो क्या यार। रोक है साथी, रोक रोक, यहाँबाट जानुपर्छ, यताबाट। अँ आऊ आऊ साथी, आऊ ल, साँच्ची हो, आऊ। यहाँबाट हो केटा हो जाने यार, यहाँबाट हो। ओइले ओइले साथी, ओइले साथी। भएन यार। साथी, ए गुइली।
कमन लगडा, यताबाट चाहिँ हामी तल जानुपर्छ होइन। यो चाहिँ बाटो, यही बाटो त्यो। अब तिमीहरूले उस देखेछौ नि, यताबाट पनि जानु मिल्छ कि, डाइरेक्ट रामबजार पुग्छ कि भन्नाले यता उताको पोखराको रामबजार होइन, यतापट्टिको रामबजार है, रामबजारै भन्छ कि क्या त्यसलाई यार। यताबाट हो कि। भेन्चो तर आएकै छैन फेरि यार। ए ल जाऊँ न त। बाटो कसले होइन भने त, कसले होइन भन्थ्यो? हँ जाऊँ। हल्का कन्फ्युजन भइरहेछ, यो बाटो छ केटा हो। बाटो चाहिँ अलिकति अफरोड लभरहरूको लागि चाहिँ राम्रो छ होइन। यसो आउनु मन छ भने चाहिँ आउँदा आउँछ, सबैजना इन्ट्रेस्टेड छ भने। आउँदाखेरि चाहिँ पोखराबाट आउँदाखेरि चाहिँ उताको बाटो आउँदा हुन्छ, फर्किँदा यो बाटो फर्किदियो भने चाहिँ हल्का रमाइलो, अलिकति मजाको अफरोड छ क्या यता चाहिँ। साथीले त्यहाँ के गर्न सुरु गरे यार। झार्यो साथी मुला। लगडा ओमे भाइ चिलमा आइरहेको छ है। ट्रायममा चिलमा अब साथी चाहिँ।
190 केजीको बाइक हो, 190 केजीको।
अब पालो क्याप्टेन पुरनको। आमा क्याप्टेनलाई त सक्दैन नि फेरि। आमा क्याप्टेन चाहिँ आज अलिक पोजिटिभमा छ भाइ यार, क्याप्टेनको आज प्रस्तुति। लाम्टो साथी मुला प्रदर्शनहरू खिच्नु परेन भने यस्तोमा नि लडे मुला, तिमीलाई क्याप्टेन किन भन्नु?
2 बजी पुग्न पर्ने छ है केटा है, याद गर है।
मा कहिले 3 भन कहिले 2 भन, भर्खर 1
2 कति बजे हो?
2 भइसक्यो, 2।
अनि अब यस्तै बाटो गऱ्यो भने त कहाँ पुग्छ त नि।
ए साथी यो सर्टकट हो, हिँड न। बाटो देख्न सक्छ। साथी मिठो छैन अफरोड। साथीको पछाडि बस्यो भने चाहिँ बाइक स्टार्टै गर्नुपर्छ जस्तो लाग्यो। ओमे तलबाट पो कराएर रहेछ, म त ओमै करायो भनेको, पछाडि फेरि ओम भाइ छ क्या, ल अगाडि पठाइदिनु पर्ला यार।
ओए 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 ओए, जा त अगाडि। यस्तोमा खास स्टार्ट गरेर हो हिँड्नुपर्ने, तर मलाई चाहिँ पेट्रोल बचाउन छ केटा हो, त्यही भएर म चाहिँ न्युट्रलमा हिँड्छु। ए लामटो फेरि यहाँनिर अड्किरहेको रहेछ फेरि केटाहरू। ल मा ओए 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 लामटो। कहाँ साथी, कहाँ स्टन्ट देखाउँदै हिँड्या?
यहाँबाट हाल।
इजी इजी,
ढुक्क ढुक्क।
बाटो हेर के साथी, ट्याक्क हेर त, यताबाट कुनाबाट मजाले जान्थ्यो।
त्यताबाट आउँथ्यो।
होइन, उता उफ्रियो त अनि।
कहाँ? तिमीलाई डट ड्रिमै चाहियो हो के?
क्यान लाग्यो न्युट्रलमा।
साथी हेर त, ए अर्को ऐना भए फुटिसक्थ्यो।
गियर नै हान्थ्यो त।
अन्त लाग्यो नि यहाँ।
हो लुक्क साथी नात। अनि के भयो फेरि उता आवे साथीको यार। ओए ओए लाम्टो ओए
ब्रदर, न्युट्रलमा के, न्युट्रलमा।
न्युट्रलमा साथी।
गियरमै नहान्नु न, यहाँ त कसरी गर्ने हो?
ल केटा, साथीको ब्याट्री डाउन हुन फेरि सफल भइसकेको छ। उता आवेश साथीको प्रस्तुति एकदमै
गाडी त माथि त्यहाँनिर फुटालिदिन्छ कि आयो।
एकदम खरो प्रस्तुति दिँदैछ उता चाहिँ
पुरै रिसमा हाल्दैछ यार।
माछिक्ने भन्दै।
क्लच तार जानु लाग्यो। ए
तिम
भएन त अनि किन कति घोटेको?
तारै जानु लाग्यो।
धर न राजा, त्यत्रो वेट छ। रुक,
हामी जस्तो स्लिम भयो पो। साथीको यहाँ अफ भयो फेरि।
म चाहिँ बाइकै रोक्छु।
साथीकोले फा हानिसक्यो अब।
नगडा पुरानो बाइक चाहिँ तारियो क्या रे। अब मेरो पालि हत्तेरिका। जाऊँ अब, उकालो उकालो हो, अलिकति अप्ठ्यारो उकालो हो। जोसिलो पुरन, जोसिलो रसिलो पुरन। ल मा चिकन यसो हेर्छु त। ल हाने हाने साथी हान्यो, ढुक्क माथि कुर्दै गर न हामीलाई। क्याप्टेनको एउटा बानी नराम्रो के होइन, माया धेरै गर्ने, कुर्या कुर्या हामीलाई। हाने हाने साथी ल ढुक्क। अनि।
लामो कहाँ गएको मुजी, कहाँ गयो भने ए अब ओए क्याप्टेनले रमिता देखाइरहेछ यार, कस्तो
क्याप्टेनको बानी राम्रो छ के, जहाँ गयो नि कुर्नी के,
आँखाकै अगाडि हुनुपर्छ हामी, नत्र हिँड्नै नखोज्ने। अब त्यहाँ त्यो न्युट्रलमै छैन जस्तो लाग्यो त्यो बाइक।
ए न्युट्रलमा, न्युट्रलमा।
त के भएन साथी है, न्युट्रलमा छ। अन गर त एकचोटि, बाहिर होइन अन के अफ गरेछौ क्या बाइक? ल
A few moments later.
अब चाहिँ उसमा गएर लगेर गाँठ गुलट गरेर बल्ल बल्ल स्टार्ट गर्यो, धक्का धक्का हानी हानी तल माथि दुईचोटि गरेर। हैट अहिले चाहिँ हल्का बाइकको बढी रेस बढाइदिएछ ताकि त्यो चाँडो चार्ज होस् भनेर क्या। ब्याट्री नै जिरो भयो क्या, त्यो भएर अलिकति अप्ठ्यारो भयो। अघि त एकछिन त त्यो डिस्प्ले पनि देखाएको थिएन लाम्टा जस्तो। अनि दुईजना आवेश र उमे भाइ चाहिँ माथि भागिसकेछन्, माथि कुरिरहेछ अरे। ल जाऊँ साथी। ल हैट मादाकुल्ली पसिनै पसिना भयो यार, फक। ल चल्दैछ त। हो हैट केटाहरू चाहिँ माथिसम्म बाटोमा पुगे जस्तो लाग्यो के। हैट गाह्रो। यहाँ त राम्रो रहेछ त बाटो त यार है, त्यो ढुङ्गा ढुङ्गा नरहेछ कि। लामो मोबाइल ल केटा अलि उता गएर भेटौँला। आया माचिसको ओए भाइ आउँदै रहेछ क्या बिचरा, म त्यो बाटोमा भेटिँदै फर्किँदै रहेछ कि के भयो भनेर होइन, किनकि हामीले धेरै बेरसम्म तलै अड्केको थियौँ नि त। त्यही भएर ओमे भाइ चाहिँ आउँदो रहेछ। आवेश चाहिँ आएन किनकि फेरि आवेश साथीको फेरि ट्रायम्फ हो, ट्रायम्फ अलि झ्याउ हुन्छ क्या। त्यो भएर ओमे भाइ अलिकति जोस छ नि त, ओमे भाइमा त युवा जोस। त्यो भएर ओमे भाइ चाहिँ पुरै आइरहेको थियो, पुरै चस्मा लाएर चाहिँ। माथि कि मेरो झोलामा मोबाइल छ कि छैन त्यो कन्फ्युज भयो के। मैले फस्नर त लाएको थिएँ, चेन त लाएको थिएँ ब्यागको, त कस्तो हल्का डाउट डाउट फिल भइरहेको छ कि मोबाइल छैन छैन भाइब्स आइरहेको छ, छ होला। ओमे भाइ छ। हट आइपुग्यो नि सर। घाम पनि लाउन सुरु गरेछ यार।
बाइक पल्ट्यो। ए लाम्टो फेरि कहाँनिर हो पल्ट्यो आयो? ए कहाँ हो त नि बाबु यस्तो स्टन्ट देखाउँदै?
यहाँबाट उठ्दिरहेको, यहाँबाट उठ्दिरहेको कसरी घुमाउँछ भनेर यत्तिकै आत्तिएर कहाँ पुगिसकेको थियो नि त हामी,
हँ, त्यहाँ दोबाटोमा सम्म छ है।
उहाँ पुगिसकेको मान्छेलाई भिक्का
कहाँ हामीले दुईचोटि दोहोऱ्याएको नि त, माथि तल माथि तल गरेको गरे बल्ल स्टार्ट भयो।
स्टार्ट हो भाइ, नआइज त भन्नुपर्छ नि। उठाउँ त
यति हुन मुजी है।
यति होइन
रोके त। हेलो आठ चिप्लियो क्या। हैट रानमती।
ग्रिपनै गर्छ, ग्रिप नै गर्छ।
हँ
पुरन दाइले यति गर्नलाई बोलाएको रहेछ कि म तल हुन्छ कि माथि त यो तल कि माथि
खोइ माथि राख्दैन।
आइसक्यो पुगिसक्यो मान्छे।
न्युट्रलमा गर्न भाइ यार। ऊ यसको पनि धक्का हान्नुपर्छ क्या अनि एकछिनपछि। ल जा। हैट गाह्रो फक। यहाँबाट के साट्ट फर्काउनु मिल्छ र? झ्याङतिर छिर्ला है। यहाँबाट फर्काउनु लाग्यो भने त मिल्दैन होला यार यहाँ त यार। मिल्छ र? मिल्दो रहेछ। हो हो ल केटा चल्दैछ अब चाहिँ। यहाँ मिठो बाटो रहेछ यार है। ओमे भाइको खिच्नै पाएन नि साला, मिठो हिलो उड्दो रहेछ कि। ए अगाडि नै रहेछ यार, छ्या आँखामै छिर्यो। ओए क्रेजी रहेछ त यहाँ त।
तल गएको त हो र? पल्ट्यो नि के तल गएको त हो र रे? बोलाएको छैन, फोन गरेर मलाई नत्र म गर्छु।
ल त यस्तो गर नि त, ओम भाइ तैँले चलाइदियो नि त त्यहाँ माथि।
चलाउँछु त्यो चलाउनु के? ए केही हुन्न ल, लोडे नि भयो ल। म तपाईँको लोड आयो भने म बनाउँछु, मेरो लोड आयो भने केही हुन्न ल।
होइन होइन साथी, तिमी एकछिन यो चलाऊ।
यो उकालो मात्रै भ्याउनु।
अँ
चाकमै छात्री गएको छ।
ल चल साथी, यहाँ अब जाऊँ। ल स्टार्ट भयो। अब ओमे भाइ कहाँ पुग्छ पुग्छ अब। तिमीलाई धेरै अफ गराउँदो रहेछ साथी यार, तिमीले धेरै अफ गराउँदो रहेछ क्या बाइक। जाऊँ। साथीको नि बवाल टेक्निक रहेछ कि फेरि स्टार्ट गर्ने बाइक चाहिँ। हैट माछीको। ओए
त्यही चलाउने हो।
हेर्दा मात्र औडा रहेछ तर सजिलो रहेछ बाटो त यार। ओहो ऊ त्यहाँबाट दो बाटो छ यार, अगाडि जानुपर्छ त। अब आउँछ दो बाटो केटा।
कहाँ गयो त बाटो? ओए लाम्टो वाक्कै खाल्टो खाल्टोमा छिरेको यार अघि त। अब यहाँबाट चाहिँ दोबाटो आउँछ केटा, हामी चाहिँ यता जानुपर्छ कर्पुटार, बागलुङ पानी, घलेगाउँ, बेसी सहर जान्छ यताबाट चाहिँ, कर्पुटार यताबाट जान्छ। अघि नै रामबजार रामबजार भनेछ मलाई, हामी जाने कर्पुटार हो है केटा हो। कर्पुटार हो हामी जाने, कर्पुटार, कर्पुटार हो के। यताबाट होइन, कहाँ बेसी सहर ढिलो हुन्छ मुला, फेरि बेसी सहरबाट यता खै फेरि के गरे केटाहरूले यार। अनि त्यसो यताबाट आएपछि चाहिँ यता निस्किन्छ क्या रे केटा होइन। यहाँनिर सजिलोको लागि बोर्ड पनि बनाएर रहेछ अहिले चाहिँ। ए अघि भर्खरै आएको हामी घलेगाउँ भने चाहिँ यताबाट आएको होइन हामी। अब सिधा गयो भने चाहिँ तिमीहरू बेसी सहर पुग्छ, यताबाट गयो भने कर्पुटार। अघि नै रामबजार रामबजार भनेर बसिरहेको त्यसलाई नाम पनि सजिलो त सजिलो छ, तर बिर्सिया बिर्सिया हुन्छ। त्यहाँ के गरेछ यार, दुईजना आयो, स्टार्ट भयो बाइक फेरि। यही हो साथी राम्रो बाटो। राम्रो बाटो जाम भन्छ यार, यो राम्रै छ त। यताको बाटो चाहिँ राम्रो छ है केटा, हैको जस्तो अफरोड चाहिँ छैन, अलिअलि चाहिँ कता कता त छ, तर हैको भन्दा चाहिँ धेरै नै राम्रो छ है। कता कता हो यस्तो। केटाहरू भएको भए अब पानी सानी छ्यापछुप गर्न हुन्थ्यो, अब छैनन्, अगाडि भागिसकेन। अब चाहिँ ओह्रालै ओह्रालो आउँछ, अब चाहिँ त्यस्तो उकालो बाटोहरू चाहिँ आउँदैन, आयो भने अलिअलि आउला कता कता, नत्र सबै उकालो हो, उकालो कि त सम्म, ए ओह्रालो कि त सम्म, उकालो भन्न आएको हट। मिठो छ कि यताको बाटो। साथी यस्तै हो यताको बाटो त। साथी यताको त ओह्रालो ओह्रालो हो के। अब सबै यस्तै छ कि सम्म छ कि ओह्रालो ओह्रालो? ओह्रालो कि त सम्म हो कि अलिअलि होला उकालो भयो, नत्र छैन। बाटो चाहिँ देख्न सक्छ एकदमै सजिलो छ, त्यता हैको भन्दा चाहिँ धेरै नै धन्न धन्न पिच जस्तो त नभनौँ कि अलिअलि खल्च्याङ खल्च्याङ त भइहाल्छ गाउँको बाटो, तर सहज छ केटा हो। अनि त्यति हैको त्यो लोडा लसुन बाटो कटेपछि चाहिँ एकदम चाँडो पुग्छ कि तिमीहरू कर्पुटार चाहिँ।
जानु। हातै चल्दो रहेछ यार दाइ, झन् यार सुस्त चलायो भने त यार। उम्लै थियो यार, बुरन दाइको पछि पछि हिँडेको त।
माका डक्सु त्यता हरि बस्ती थियो यार, गाउँ यार, यताबाट गयो भने त यार। केटाहरू चाहिँ धेरै नै अगाडि पुगे जस्तो छ हौ। यहाँनिर कस्तो राम्रो उस छ क्या। बेसी सहर नगरपालिका। हँ?
भोलि बस्ती नै सही छ कि। तेरी बच्चा के हो नि यो गाउँको नाम? यो गाउँको नाम नालमा। अब कति बेर लाग्छ कर्पूटार यहाँबाट? बज्यैले भने 2, बज्यैले भने 1, कसले भनेको राइट हो त? यहाँ त 1 घन्टाको फरक भेट्यो त। कसले ढाँटिरहेको छ है यहाँ दुईटामा? कसले ढाँट्यो? कसले ढाँट्यो? तपाईँले 2 घन्टा भने, तपाईँले 1 घन्टा भने, दुईजनामा कसले ढाँट्यो यहाँ? होइन होइन साथी पुग्छ, उतै हो कि पुग्ने, हामी यही बाटो हो। अँ थाहा। यस 2 घन्टा चाहिँ लाग्दैन है बजे। जाम साथी, यही हो क्या बाटो। अब सर सर छ, अनि त्यो खोलै खोलाको बाटो हो। हामी त पोखरा हो, गलेगाउँ गएको थिएँ हिजो, आज यताको बाटो।
हिजो त्यहाँबाट त गएको।
यो गाउँको नाम चाहिँ नालमा। राम्रो रहेछ। उ त्यहाँनिर है गाउँ थियो अझै। तपाईँहरू चाहिँ यहाँ तपाईँहरूको यो एरिया जक्सन। तेरिका मजा रहेछ बज्यैहरूलाई। जाऊँ।
यो पोखराको बस आछ। अब पोखराको बस आउने साथमा यहीँ बस्छ।
Time pass.
तिनीहरू जान्छ, बल्ल हामी जान्छ क्या।
ल ठिक छ, जाऊँ जाऊँ। ल जान्छु बजै, बाई बाई। तेरिका यस्तो रमाइलो रहेछ बजैहरू यार, लास्टै रमाइलो के होइन। जाऊँ साथी, क्या रमाइलो हुनुहुँदो रहेछ बजैहरू चाहिँ। यस ढाँटे होइन होइन, मैले बजैहरू धेरै भेटिरहेको हुन्छु बाटोमा है। तर अब मैले चाहिँ म्याक्सिमम् चाहिँ गुरुङ बजै आमा अनि बाजेहरू चाहिँ लास्टै चिल भेट्छु क्या। हुन त अरू कास्टहरूलाई मैले उस गरे त होइन कि होइन, तर इन कम्पेयर छु होइन, अरूहरू चाहिँ गुरुङको चाहिँ बजेहरू बाजेहरू चाहिँ क्या चिल हुन्छ। एउटा दुइटा त अब घामडै हुन्छ कि होइन, मान्छे त हो होइन, होइन त नि। न धेरै जस्तो चाहिँ क्या चिल पारेको हुन्छ क्या। हाम्रो बजे नि छ नि त, हाम्रो बजे नि लास्टै चिल छ। हाम्रो आमाको आमा के उताको बजे चाहिँ सेम त्यस्तै त्यस्तै रहेछ कि, पुरा चुरोट पनि हान्दो रहेछ कि होइन। हाम्रो बजेले चाहिँ खाना छोडिसक्नु भयो अहिले चाहिँ होइन। पहिला चाहिँ दह्रो खान्थ्यो, खुकुरी हो फेरि बेस चाहिँ हाम्रो है। बजेलाई सोध्नु पर्दो रहेछ कुन चुरोट खाएको बजे भनेर, सोध्नै बिर्सेछ। तर बजेहरूको चाहिँ धेरै जस्तो बजे बाजेहरूको चाहिँ खुकुरी नै फेभरेट हुन्छ कि उनीहरूको। यो सूर्य शिखर यो दुनियाँ दिवाना चाहिँ खाँदैन खासै। ए रन ओ चान्स चान्स छ्याला ओहो थाहा पाएको छ मुला आवेशले। तेरिका छ्याप्प हानौँ भनेको साला बस्दिहाल्यो नि। पुरै दुनियाँ दिवाना घुमेर हो यहाँ पुलनिर आइपुग्यो हामी। हामी भन्नाले म चाहिँ, केटाहरू पछाडि नै छ। यो चाहिँ मिदिम खोला ब्रिज रहेछ, यसको नाम चाहिँ मिदिम खोला ब्रिज। कहाँ कहाँ जाने बाटो हो यिनीहरू? त्यो सिधा चाहिँ कता जाँदो रहेछ कुन्नि। मिदिम खोला ब्रिजमा पुग्यो। केटाहरूको चाहिँ दूर दूरसम्म नामो निशान छैन। यता अलिकति शीतलो भए त बस्नु हुन्थ्यो, के गर्ने होला यार। केटाहरू त कहाँ छ कहाँ छ यार। यहाँ मुनि नि पुल रहेछ। ओए लाम्टो कुर्नु पर्ला जस्तो छ यार। त्यहाँ पछाडि एउटा ठाउँ त देखेको थिएँ मैले, त्यहाँ चाहिँ बस्न मिल्छ होला, त्यहीँ कुरेर बस्नु पर्ला एकैछिन फेरि है। जसै काहीँ न काहीँ गएर कुर्नै पर्छ। त्यो पुल पारी एउटा शीतलो ठाउँ छ ऊ त्यहाँ गएर बस्नु पर्ला। उफ। पुल पारी बस्ने ठाउँ त पाएँ कि होइन, अलिअलि चाहिँ मजाले चाहिँ नछेकिँदो रहेछ घाम, तर जस 70% जस्तो चाहिँ छेकिँदो रहेछ होइन। अनि झ्याउ चाहिँ यहाँनिर चाहिँ टावरै नटिप्दो रहेछ कि, एनटिसी एनसेल टावर त दिने, नेट नचल्ने कि राम्रोसँग त।
कतिखेर आउँछ केटाहरू? एकजना आयो।
कुर्दा कुर्दा हैरान भयो।
कहाँ कसले कुरा?
कुरेको म त उ त्यहाँदेखि घरमा।
क्याप्टेन क्याप्टेनले
होइन, क्याप्टेनलाई कुरेको के अरे, क्याप्टेन आएन, झ्याउला आइदियो।
आजको राइड ढिलो गरायो क्याप्टेनले हो यार।
अँ, दोष जति क्याप्टेनलाई हो, ओह्रालो झार्नै सक्दैन क्याप्टेन।
ल केटा, अब यहाँ आएर अब के भन्छ भन्ने कुरा हो। के भएको साथी?
दादालाई लिएर आएको नि।
दादालाई के भएको?
दादालाई केही नै भएन। दादा अल गुड। दादाको कन्फिडेन्ट लेभल अलिकति बुस्ट गर्नु। कम्प्लेन र कन्फिडेन्ट लेभल। हाइटै भेटाएन। त्यो माथि फेरि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा त गाह्रो हुने।
दादालाई गुनासो धेरै छ यहाँ।
अब त सजिलो छ बाटो।
ज्याम जुम हाल्थ्यो क्या साथी, बाले हुन्न।
स्टार्ट हुनु डर भइरहेको होइन, अब त ओह्रालो छ, बस्दिएको अति थकित भयो।
जामा पुगिन लागिसक्यो, बरु उता गएर त्यो दही सही खाम्ला त्यो कर्फुटारमा। अब पुगिसक्यो। अँ, 10-15 मिनट धेरै लाग्यो। अँ त पुगिहाल्यो, जाम जाम जाम, पुगिहाल्यो कि साँच्ची हो। 10-15 मिनट हो क्या, धेरै लाग्यो।
बिचरा बाइकबाटै झर्नु बाहिर छोरा भएको बुढा।
जाम जाम साथी, अब उता पनि जानुपर्छ। यो बाइक अग्लो भयो भने यत्तिकै के यस्तो घुमाउनै नसक्दो रहेछ कि, त्यो बाइक स्वाँ घुमाउँछ नि। मलाई आउन त आउँदिनँ।
टर्निङ काट्न गाह्रो हुन्छ यार।
हँ?
यो टर्निङ काट्न गाह्रो हुन्छ कि।
दाइ कति टाढा छ यहाँबाट कर्पुटार?
हजुर?
कर्पुटार।
कर्पुटार?
हजुर।
अब यसरी गयो भोटदार गएर घुम्नु भयो, यतापट्टि गयो नि हुन्छ।
ए त्यता कताबाट नजिक पर्छ?
यतापट्टि गएपछि सिधै।
ए यताबाट चाहिँ डाइरेक्ट उसमै पर्छ है। ल ल, यताबाट चाहिँ भोटेटार हुँदै जान्छ।
घुमाउरो पर्छ, यस्तै बाटो हो हुन त।
ए ल हुन्छ हुन्छ। लगडा यताबाट चाहिँ भोटेटार जाने रहेछ होइन। भोटेटार भनेको चाहिँ कर्पुटार पछि आउने बाटो हो। अनि यो यताको बाटो चाहिँ नयाँ बनाएको रहेछ। हामी जानु पऱ्यो सिधै। यताबाट नि पुग्छ, यताबाट हल्का लामो पुग्छ पर्छ, तर राम्रो छ बाटो। यताबाट डाइरेक्ट कर्पुटार पुग्छ, यताबाट भोटेटार। अब अर्को खोइ। टाइट। ओ भाइ भेन्चोत कहाँ गयो? ओए मा। यहाँनिर चाहिँ हल्का कन्फ्युज हुँदो रहेछ, तर हराए पनि मतलब हुँदैन कि त्यो बाटो चाहिँ, किनकि जसरी नै पुग्छ कर्पुटार चाहिँ दुइटै जुन बाटो गयो भने। यताबाट चाहिँ अब उताबाट अब अलिकति सजिलो चाहियो भने उताबाट गयो हुन्छ, उता चाहिँ हल्का पिचै छ उताको बाटो चाहिँ, यताको चाहिँ यस्तै त हो। अनि तर चाँडो चाहियो भने चाहिँ यताबाट आउनु पऱ्यो। ए मिठो भिजाउन पाइरहेको त। फाइनल्ली कर्पुटार पुग्यो। उफ, एउटा कर्पुटार पुगिसकेका छौँ हामी चाहिँ। अब उता गएर दही खाने प्लस केटाहरूलाई कुर्ने ठ्याक्क अगाडिको पसलमा, किनकि केटाहरू पछाडि छ। Damn son.
ल केटा, हामी चाहिँ फाइनली कर्पुटार पुगिसकेको छौँ। बाटो चाहिँ यही हो, केटाहरू अहिले यतैबाट आउँछ क्यारे। अहिले अरू आएपछि अरूलाई दिउँला नि। अब म चाहिँ दही खान लागेको, अब बट्टावाला पाएन, त्यो उसवाला नै उस गरेर खान लाग्यो। त्यत्तिकै साथी आइपुग्यो।
खै बाबु खै जान्छ?
वा हिरो।
होइन होइन होइन, तयारी भइहाल्यो, जान्छ नि त।
ओहो यहाँ देखेकै छैन मान्छेले होइन, खोज्या खोज्या गरेर अब देख्छ कि।
मलाई
ओ साथी, यहाँ चाहिँ यस्तो वाला दही पाउँदो रहेछ है, तनहु यो कट भन्ने। आमा, यहाँ त जोगी सोगी रहेछ, यहाँ त मिठो रहेछ है दही, तनहु दही पनि। होइन साथी, मिठो रहेछ है यो दही नि।
सगारीको होला
त्यतिमा चाहिँ ओमे भाइ आउँदैछ फेरि। च्याट्टस
ओ भाइ, यता यता ओ भाइ।
राख्न गएको होला नि। क्याप्टनको एन्ट्री पनि भइसकेको छ यतापट्टि।
रेस्क्यु गरेको क्या आफ्नो रेस्क्यु त अरूले गर्दैन, अरूको रेस्क्यु गर्दा पनि मजा आउने। ए हो, पीडा बुझ्छु नि त बिचरा, स्टार्ट नभएर बसेर त्यसो।
अब नेक्स्ट दही
कसको स्टार्ट नभएको? ल फेरि भएन जस्तो तिनीहरू त।
एउटा अब चाहिँ चल्दैछ। अब यता खै तल्लो डुलेकोबाट है कताबाट जाने भन्छ भिमात। केटाहरू यता छ रेडी हुँदै, सबलाई गर्मी भएको छ त, लास्ट गर्मी छ यार अहिले त यार। फक, बाइक चलाउनु त मजा त मजै हुन्छ, शीतल त शीतलै हुन्छ, तर गर्मी के। अलिअलि पानी पऱ्यो हुन्थ्यो यार, अलिअलि के, ठ्याक्कै भिज्नलाई मात्र कि घाम ढल्यो हुन्थ्यो, तर भने जस्तो कहाँ हुन्छ र यार। अनि यहाँ भर्खर 3 लिटर पेट्रोल हाल्यो, हालेपछि हिसाब गरौँला कति लिटर पेट्रोल खायो भनेर चाहिँ। के अरे साथी? जाम। कता हुन्छ क्या रूपाकोट रिसोर्ट जान यार, त्यताबाट झऱ्यो भने चाँडो हुन्छ होला भिमात जान चाहिँ। यता कसलाई थाहा त यार। यता कताबाट मिल्छ के? सुन्नु न, यता रूपाकोट रिसोर्ट पुग्छ है?
रिसोर्ट त पुग्दैन नि। ए पुग्छ क्या हो यताबाट त्यो, अनि ऊ उतै जानु। अनि यस्तो माथिपट्टि के अरे रूपा जाने बाटो छ कि।
ए अलि यस्तरी गरेर यता गएपछि आउँछ।
खुदी पुग्ने बेलामा के।
ए जाम लगडा, अहिले चाहिँ हामी नयाँ बाटोबाट जान लागेको छौँ के अरे। खुदी भन्ने त कहाँ हो मलाई थाहा छैन, ओमे भाइलाई चाहिँ थाहा रहेछ। तालबेसी रहेछ यो ठाउँको नाम चाहिँ। यो बाटो चाहिँ म चलाएको छैन यार, कहिले नि आएको छैन यार, तर मजाको छ जस्तो छ क्यारे यसो हेर्दाखेरि त। ल मासला, ल म चाहिँ पौडी सौडी नि ओए रहन माइकल। साला यो पारीको बाटो कति हिँड्यो यार, फर्स्ट टाइम आएको यार म यता यार। रूपाताल हो कि क्या यता चाहिँ? साला कताको साइड निस्क्यो निस्क्यो यार। ऊ त्यहाँ मुला ताल पनि छ केटा हो, यतापट्टिको छेउमा हेऱ्यो भने अहिले ताल देख्छ क्या। कहाँनिर छिरै छिरै हामी त यार। बाटो त एकदमै राम्रो छ होइन। यहाँ मुनि ताल पनि छ कि, यहाँ यसको मुनि, यसको पछाडि ठ्याक्क ताल छ। यो रूपाताल माछला उताको पनि रूपाताल, यता कतिवटा रूपाताल हुन्छ र यार। यो चाहिँ कुन ताल हो कुन्नि?
ठ्याक्क चाहिँ यो चाहिँ रूपाताल हो भनेर चाहिँ मलाई थाहा छैन कि। यो रूपाताल हो भने रूपाताल भनिदिउँ है। अस्ति पनि मलाई हामी कता गएको थियो, रूपाताल भनेको अर्कै ताल रहेछ, मेदी ताल के ताल भन्थ्यो यार त्यसको नाम यार। टन्नै छ हौ पोखरामा तालहरू। हेर्न केटा यहाँ छ क्या ताल, कुन ताल हो कुन ताल हो यो, ठुलो रहेछ यो ताल पनि। मलाई यो त रूपातालै होला यार, यो चाहिँ रूपाताल होला यार, लास्ट ठुलो रहेछ। ओए माका रङ ओए रङ ओए, उफ हेर्न फर्स्ट टाइम देखेको कसम यो ताल मैले यार। आया यो बाटो कहिले आएको थिएन, आएको थिएँ क्या हो, आएको थिएन आएको थिएन यार, त्यो ताल देखिहाल्थेँ नि आएको भए त। साथी कुन ताल हो, कुन ताल हो यो? रूपाताल हो। लास्ट ठुलो रहेछ है। आएको थियो पहिला, फर्स्ट टाइम है, म नि फर्स्ट टाइम। ए त आतिस यता भाइ, त आतिस यता आतिस। मासला अस्ति उता गयो रूपाताल भन्दै बसिथिस् त। मासला हो चाहिँ माछन कत्रो सर्पो त धन्न खिचेको मैले यार। मासला औडा तर्साइदिरा।
A few moments later.
यताबाट त साथी रूपाकोट रिसोर्ट पुग्छ यार। ऊ त्यहाँ माथिबाट माथि हो जस्तो लाग्थ्यो के, ऊ त्यो माथिबाट, ऊ त्यो माथिबाट हो के। ए औरे पुग्छ यताबाट नि, साथीलाई थाहा रहेछ। यताबाट त मुला म त लास्ट टाइम त उता गएको थिएँ केटा, यो बाटो रूपाकोट, रूपाकोट नि पुग्छ है पुग्न त।
हामी यहीँबाट दमौली जान्छ के, हामी यहीँबाट दमौली जान्छौँ त, दमौली पनि हामी यहीँबाट जान्छौँ के।
हँ? हँ? ए हो जाऊँ न त ल, मलाई त थाहा छैन यो बाटो त, रूपाकोट चाहिँ जान्छ त्यति थाहा, दमौली चाहिँ गएको छैन, जाऊँ न त। जाऊँ जाऊँ जाऊँ। साथी मलाई कुन बाटोबाट जान्थ्यो भनेको तिमी दमौली?
दमौली त त्यहाँबाट निस्किन्थ्यो नि त, निस्किँदा त लमजुङ पुगेर हामी त त्यहाँ बिचमा हो नि त झर्ने।
यहाँ क्याडक्स ए औडा हान्दिरा यार, म यही बाटो दमौली गइरहेको छु भन्दै यार, लास्टमा त यार कमेडी हानिदिरहेको साथीले यार। अनि यो बाटोमा आएको पहिल्यै, तर त्यहाँबाट चाहिँ हामी एउटा गल्ली छिर्नु पर्दो रहेछ, अनि बाटोमै पुग्छ क्या। हो रे कहाँबाट गल्ली, यो भित्रको गल्ली जानुपर्छ क्या हामी। I know क्या, I know this, I know this, I know now, now I know. हो रे यहाँबाट माथि हो क्या, यहाँबाट माथि स्याट। ल केटा हो फाइनल्ली पुग्यो हाइवे। तर केटाहरू कहाँ हराए? हामी चाहिँ अहिले पुग्यौँ तल्लो गगनगौडा। उफ। आयो जाम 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 जाम, बाटोमै कुरौँला, उतै कुरौँला, बाटोतिर, उता बाटोतिर कुरौँला। ल केटा फाइनल्ली तल्लो गगनगौडा आइसकेका छौँ। हामी चाहिँ पुग्नुपर्छ भीमाट। उफ, वर्कसप त यताउता त देखिरहेको छु मासला, फेरि पुरानो मुला कहाँ भागे भागे यार। पेट्रोल हाल्न, ए पेट्रोल भन्न आएको छ मुला, त्यो के भन्छ र हावा भर्नु पर्ला भने। ओ यहाँ रहेछ यार माछको। केटा हो सकेको छ दादाकोमा।
यो मुजी टायर लोडा लसुन हो कि के हो, जहिले हावा फुस्क्या फुस्क्या गर्छ यार। ए ल केटा, पुरानो चाहिँ पेट्रोल पम्प भन्छ, पेट्रोल पम्प चाहिँ उता छ। यो मान्छे चाहिँ कहाँको पेट्रोल पम्पमा रहेछ कुन्नि। ल केटा, 3.5 लिटर, 3.32 खाएर रहेछ पेट्रोल चाहिँ। भनेपछि मेरो टोटल पेट्रोल कति खायो त मलाई? 3 7, 7 पोइन्ट 7.5 जस्तो खा, 7.5 जस्तो खाएर रहेछ मेरो चाहिँ पेट्रोल हिजोबाट आजसम्म, यहाँसम्म है। फेरि टोटल 720। ल नि त दाइ। ए आमा, पालै पालो हराउँछ यार, मा कसम यार त। कहाँ गयो यार एक्कासी? यहाँ आयो बल्ल। औ साथी, के गरेको थियो? ए, स्टार्ट भएन रे फेरि। ए आमा, हट हट माका। ए साथी, उठाउनु लाग्यो, झोला बचाएर राखेको छु के। ए मुजीले फोन गरेर पेट्रोल पम्पमा फेरि फोन राख भनेछ त। त्यो पेट्रोल पम्पमा करायो त तेरो बाजेले। अब त्यहाँ के अन्त आर्मीको पेट्रोल पम्प गयो, अर्को ढुस भने एकछिन भन्नु हुन्थ्यो। अब फाइनल्ली यहाँ आइसकेको छौँ सबैजना। अब चट्टै यहाँ पानी सानी खायो अरे, अब पौडी खेल्न जाने अब यहाँ, होइन? ल चल्दैछ केटा हो। ल केटा हो, यहाँ मुनि जाने रे। अब मनिष गाडी कसरी छिराउँछ कुन्नि? अँ यार, यहाँ मुनि ठिकै छ यार। स्विमिङ स्पोट त छ। गहिरो हो? हँ? यहाँ हान्ने? हैट, सर्टै सर्ट होइन? गाडी पो कसरी के गर्छ कुन्नि? हेर त, हेर त, हेर त। ल म्या, कस्तो गर्मी हो भने। अनि आम्बो, आम्बो। हेरेर आउँछु, हेरेर आउँछु है म। हिँड्दै आए हुन्छ साथी, हिँड्दै आए हुन्छ। त्यहाँ फर्काउन गाह्रो हुन्छ त्यहाँ। अलिकति यहाँ छ, पौडी खेल्न त मिल्छ। अँ। ल केटा, म चाहिँ यता अर्को बाटोबाट हेर्न जान लागेको कि बाटो छ कि छैन अर्को। मिल्छ होला यार। यहाँबाट त म त मिल्दैन यार। यहाँ त रन्डी भिरभिरको बाटो रहेछ मादरकोल्ली।
त्यो त हुनुपर्ने हो त, यहाँ पारी जाने त यार, काहीँ न काहीँबाट त यार। तर म चाहिँ गहिरो चाहिँ नरहेछ यार, यो त सानो रहेछ यार। हुन्न होला यार यहाँ त यार, त्यहीँ जानु पर्ला ए है। ए कत्रो कत्रो हो? हँ?
होइन, गहिरो छ।
हँ? खोइ जाऊ त तिमी हेर ल। जाऊ जाऊ जाऊ। हँ, जाऊ न जाऊ। जाऊ न हेरौँ। सानो रहेछ। हो, यहाँनिर ठिक हुन्छ, यहाँ माछालाई शीतलो छ त। आम्बो छ्या। अनि साथी चाहिँ यहाँ पनि व्यापार गर्न आइसकेको छ, स्याम्पू 100को एउटा, होइन साथी? अब हामी पनि अब स्विमिङ हान्नेछौँ यहाँ, ताकि आज चाहिँ हाम्रो के भन्छ माथि हल्का भुजुङ जान पाइएन Due to some विशेष चिजहरूले गर्दा।
भुजुङ खोला।
अनि यहाँ हाम्रो हल्का लेट हुने भयो, त्यही भएर चाहिँ यस्तो लास्टै गर्मी रहेछ अहिले पोखरामा मात्र होइन, नेपालको गर्मी छ है।
हरेक ठाउँमा।
त्यही भएर यसो यहाँ चिल हुन आएको। पौडी खेल्दाखेरि चाहिँ तिमीहरूले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ जति नै मै हुँ भन्ने छौ भने पनि होइन, सोच विचार गरेर खेल्नुहोस् होइन। कतिखेर के हुन्छ थाहा हुन्न क्या। मर्ने त म चाहिँ यहाँको त
ठिक छ, ढुक्क। आनन्द।
मिल्छ।
कति गहिरो छ?
गहिरो कतिको छ दाइ त्यहाँ? हजुर। गहिरो।
गहिरो त
यहाँ कतिको छ यहाँ?
ए ठिक छ, ठिक छ। ए
चिसोमा बस्नु।
सकेसम्म अब ठाउँहरू राम्रोसँग खेल्नु होइन, स्पेसली खेल्न आउँदैन भने चाहिँ सानोमै खेल्नु के, त्यो बिल्ला सिल्ला होइन, मलाई नै आउँदैन केटा खेल्न होइन।
केटा हो, कोको खाने चोको पाइ। ए हस्।
दाइले उता चेक गर्न लागेको थियो।
अनि
माथिको खोला अनुसार त्यति गहिरो छैन के, यो त खुल्ला भयो नि त।
यहाँ तर ठ्याक्क जम्मा गरेर रहेछ नि त होइन।
ड्याम स्याम के होला कि?
सकिन्छ यहाँसम्म त। ढुक्क हिँड्नु साथी यहाँसम्म।
मैले चाबी त्यहीँ हालेको थिएँ मैले।
मेरो बाइकले रङ लाग्छ। यहाँ ठिक हुन्छ क्या साथी होइन, शीतलो छ नि त। कतिको चिसो छ पानी?
कस्तो तातो छ र चिसै छ।
तातो छ त। ए
शीतल छ, शीतल। आहा, आहा। Oh my God.
के हो साथी त्यहाँ? के भयो? के हो कोको त?
त्यो केसको लोगो हो भन साथीलाई।
आउनुहोस् न दा। यतिसम्म हल्का यसो माथितिर फालिदिनु।
फाइनल्ली।
त्यति हो।
हुन्छ हुन्छ ल, हाम्रै लागि रहेछ।
देखाइदिनु र गहिरो। उहाँ दाइले देखाउनु छु।
उहाँ छ है कुनामा हिँड्दै गएको दाइ चाहिँ। पत्तुरे भाइले चाहिँ पत्तुर काम गर्दैछ।
दादाको बाइक इन्जोय हानेको थियो सानो।
ऊ अँ अँ अँ।
छैन दाइ।
ओए ओबे।
आनन्द छ।
यस्तो गर न साथी।
ओ दाइ, फोहोर हुन्छ क्या पानी?
होइन,
होइन नि त दाइ, म भिजेछु नि त, ज्यान धुचाउने।
ओए पत्तुरेले खुट्टा डुबाएन?
यो भोसडी उहाँ माथिबाट आएको।
बाटो रहेछ त अनि त्यहाँबाट।
लिएर आइस, दादाको बाइक इन्जोय हान्ने छस्? हान बाबु हान, तेरै छ जिन्दगी, इन्जोय हान।
ल हामी एकछिनमा भेट्छौँ अब।
ओए बहिनी न्याय पाओस्, यत्रो हिँडेर आएको।
पुकी boy in Bangkok Thailand.
तर उताको पानी त लास्ट तातो यार।
कताको?
त्यत्रो गर्मीबाट आएको छ।
नाली छ होला है।
नाली छैन क्या साथी, छैन क्या दाइ नाली साली।
मानुङकोट जाने रे बेलुका ल।
आज मानुङकोट घर कतिखेर जानु त लामो?
घर भोलि किन जानु पर्यो घर?
ए रन म कसको प्लान हो यो फेरि एक्कासी?
एक्कासी दाइ स्विमिङ खेल्दा खेल्दा।
त्यहाँ त मानुङकोटमा त साथी बाइकको पार्ट पुर्जा चोरिदिन्छ के। ए मा कसम साथी, मैले कतिवटा भिडियो देखिसकेँ।
टेन्टमा नि बस्नु पाउँछ होइन?
अनि टेन्टमा त बस्ने कि त्यो बाइक कहाँ राख्ने भन्ने कुरा हो साथी। मुला तिमी मुला बाटो राख्न डर छैन, मानुङकोटको पार्किङमा राख्नु डेन्जर डर छ। हो के साँच्ची हो के? हेर न ल, त्यो टिकटकमा हेर त, मानुङकोट पार्किङ भनेर अटाउँदा आउँछ एउटा दुईटा चोरेको।
केही हुन्न, हाम्रो नचोर्ला नि।
आफू अर्का गाडी आएछस् के र त्यही भएर।
म गुरुङको साथी मान्छे डर।
ल है केटा हो, ल है, बरु रूपाकोट रिसोर्ट जाऊँ।
त्यो त महँगो हो।
आमा चिकन त्यस्तो रन म त्यो हुन्न है साथी त्यस्तो। तेरो नि छ त भाइ यार।
वाटरप्रुफ हो क्या कसम।
यता नि छ के?
छोड्यो साथी यार। होइन क्या साथी, वाटरप्रुफ त यार, हेर न अब उस भयो यार, ब्लरी ब्लरी देखाएको छ यार।
साथी वाटरप्रुफ हो कि होइन?
ए किन हो कि यस्तो यार, किन? ए होइन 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 होइन, मोबाइल किन्नु छ भने गुरुङ मोबाइलै लानुपर्छ। मैले 10 चोटि चोपाले अब भर्खरै मुला मोबाइल केही हुन्न मुजी। यी
एकचोटि अन्डरग्राउन्ड हान, अन्डर वाटर हान। ल ल म हान्छु, म त हान्दिनँ। ल ल म टाउको तल पार्छु ल। ल के ल।
छोडिदेऊ यता अरू त होइन, चार्जरतिर चाहिँ डर लाग्यो क्या।
ल के ल एकचोटि हान्छु ल।
भाग मुजी हान्दैन म। मिनवाइल बाइक स्टन्ट चप्पल लाएर गर्न भाइ, त्यस्तो त सक्दैन चलाउन। तेरिका। केटा चप्पल राइडर। आम्बो। ए, कहाँ गयो त्यो? कहाँबाट जानु लाग्यो त्यो? अँ साथी म ल्याउँछु। गयो ओमे भाइ चप्पल राइडर। अनि ल अब चाहिँ 40 केटाहरू चाहिँ वहीँ कोला हो। हेर त पुरानो आमामामा कट्टु। ए आमा नाङ्गे, ल मा नाङ्गे छ क्या हो? ओ ड्याम। हाँसेकै देखियो कि यो मुलाले देख्यो भनेर। ल। ओहो माछा ल। यो सर डेन्जर टाइट भएर यार। फक। पानी पर्न लाग्यो क्या? के हो, खोला त बढेको क्या? है जाम। फा यसले त यो मेरो कट्टु पो लगाएको छ। त्यो मोबाइल खस्ला। जाम। छैन।
त्रिपल जाऊँ न। 300 हो, 300 भनेको त्रिपल हाल भनेर त 300, 100, 100, 100।
लजिक। अब हामी यता जानु पऱ्यो है। भिमात। ए उता हो भिमात।
बुढो यता होला नि पुलै पुल।
फोन हान्न, फोन हानेछ भने
कल फेल रे के ला, कलै ला छैन।
हँ? हो। यो के गरेछ फेरि यसले?
कति तातो आएको पानी चुहेको नि।
के लाग्छ र? ए।
केटा हो भिमाततिर अब। हट। ल जाम जाम साथी जाम, let's go duck. ए माका, म त डेन्जर बसेको रहेछ यार भिमात यार। यो पुल त बिर्सेको मैले त। यताबाट 0 किलोमिटर हो कि के भन्ने ठाउँ पनि छ क्या, 56 हो कि के भन्ने ठाउँ पनि छ यार। यताबाट सिधा गएपछि के। यो त मेरो सेकेन्ड टाइम हो यार यो ठाउँ आएको त यार। कसको फोन आयो अचानक? उफ। लास्ट टाइम चाहिँ होइन, एराउन्ड 3-4 वर्ष अगाडि आएको थिएँ यार, 3 वर्ष कि 4 वर्ष अगाडि आएको थियो यो बाटो यार। फर्स्ट टाइम चितवन जाँदाखेरि आएको बाटो यो यार। म फर्स्ट टाइम चितवनै यही बाटोबाट गएको नि केटा, तिमीलाई थाहा छैन भने चाहिँ। त्यो उताको हाइवेबाट होइन कि यताबाट अफरोड हुँदै गएको थिएँ यार, एक्लै, एक्लै म र मासला आएको पो। त्यो भ्लग त मलाई हाल्दैन हालिनँ मैले, तर कम्प्युटरमा चाहिँ छ मेरो। हाल्ने भन्दा भन्दा त्यस्तै भयो, किन हालेन त्यो पनि मलाई थाहा छैन यार। त्यतिखेर कस्तो थियो यादै छैन, अहिले पनि यस्तो रहेछ। अहिले चाहिँ, तर त्यतिखेर कस्तो थियो मलाई यादै छैन यार। अहिले चाहिँ यसो हेर्दाखेरि अझै पनि त्यो पुरानो उसहरू चाहिँ झल्किँदो रहेछ क्या, भन्नाले यो घरहरू हेर्दाखेरि होइन, अब कति त मोडर्नै बनाइसकेछ कि कति चाहिँ पुरानै छ नि त, अलिकति पुरानै झल्किन्छ क्या। सही छ। Zara suit centre. अच्छा, ठुलो त ठुलै रहेछ है भिमात पनि, भित्रभित्र टन्नै ठाउँहरू छ होला। एकचोटि फेरि आउनु पर्ला कुनै दिन मौका मिलाएर। यस्तो यस्तो क्या दामी लाग्छ कि मलाई यस्तो यस्तो के घरहरू के, त्यो अझ यस्तोमा त्यो के अरे त्यो खाजासाजा पाउँछ नि, त्यो झन् बवाल लाग्छ कि गयो होइन, भाइबै छुट्टै हुन्छ क्या। यहाँ चाहिँ शालिग पनि रहेछ। यहाँ खानपिन प्रोग्राम भइँदैछ है, सानो च्याक्क लाएर। है मोमो आयो, मोमो खानुपर्छ छ्याप्प। लगडा यहाँ चाहिँ दिदीहरू चाहिँ एकदम थाकिसकेछ मोमो बनाउँदा बनाउँदा। है तेरिका। अझै सस्तै आएर रहेछ, त्यत्रो धेरै खाएर नि 2680। कम त खायो। हाम्रो बाहिर उताबाट आएर रहेछ अघिबाट होइन, मासलाहरू चाहिँ उता बसिरहेको रहेछ। भोसडी, केटा मान्छे भएपछि डराउने होइन कि के रे भाइ?
केटा मान्छे भएपछि डराउने।
अनि किन लजाएको त अनि मुला? अघिबाट ऊ त्यहाँ बसिरहेको थियो। माका डक्सर।